मिनिस्टर केपी ओलीलाई डेडिकेट गरेर।
नमस्ते, के छ हजुर? र आज मैले चाहिँ रोस्टेड भिडियो लिएर आएको छु।
अब बालेनको स्ट्याटस आउने बित्तिकै त सबैको निद्रा हराम हुन्थे नै बेलुका पख।
कस्तो लाग्छ प्रतिक्रिया दिनु होला।
आज चाहिँ बिहानै आयो।
मेरो चाहिँ सानो प्रयास रहनेछ आगामी एपिसोडमा चाहिँ अलि
अब कतिको दिन बिग्रिने हो, कति झोलेहरू सलपलाउने हुन् थाहा छैन। बालेनलाई पनि एकदमै खतरा छ। यो चाहिँ सिर्फ इन्टरटेनमेन्ट पर्पजको लागि मात्रै गर्दैछु मैले।
मजबुत तरिकाले आउने प्रयास जे पनि छु।
तपाईँहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट गरिदिनु होला।
मेरो सुरुवात हो, कस्तो लाग्छ जस्ती प्रतिक्रिया भन्ने कुरा दिनु होला है त।
अर्को च्यानलमा भिडियो पनि आउँछ। अब ढिलो नगरिकन भिडियोतिर सुरु गरौँ। Let's go.
त्यो च्यालेन्ज होला, स्वीकार्छौँ म।
हाम्रो
तपाईँ च्यालेन्ज गर्नु ल, आज हुन्छ, च्यालेन्ज गर्नुहोस्।
बालेनलाई च्यालेन्ज अरे,
ब्रदरको चाहिँ यो
बालेनलाई च्यालेन्ज दिने, सिंहदरबारमा गएर त आगो लगाइदिन्छु भन्ने मान्छेलाई च्यालेन्ज।
रियाक्ट भिडियोलाई चाहिँ हेर्दै कस्तो लाग्छ
तपाईँलाई के च्यालेन्ज दिने ल? तपाईँलाई के च्यालेन्ज दिने ल?
तपाईँले के च्यालेन्ज दिने? प्रचण्डसँग नडराएको, शेरबहादुरसँग,
क्या दिने क्या है। आमामा बबाले बबाले। तर ब्रोको रियाक्ट पनि बबालै हो क्या। फेरि सुनौ है।
केपी ओलीसँग नडराएको मान्छे, यातायात विभागसँग त नडराएको मान्छे, लहर धुलो हालिदिएको मान्छे, फुटपाथ डोजरले उडाइदिएको मान्छे, डराउँछु? डराउँदिन। बालेन बी लाइक कडा यार, मान्नुपर्छ यार। तर बालेनलाई चाहिँ होइन के अरे थुन्नी भनेर पुरै खतरा षड्यन्त्र गरेको थिए अरे है।
मैले न्यु रोडलाई माया गर्न नपाउने, म चाहिँ मेरो
तपाईँ देशलाई माया गर्नु न, किन न्यु रोड मात्रै? देशलाई माया
ए दिइरहेको है। आइच
गर्नु।
कहाँबाट आउँछ यार यस्तो ह्युमर यार? उहाँ त ऱ्यापर हो नि त, यस्तो ह्युमर कहाँबाट आउँछ? मलाई पनि आउनु होला यार यस्तो इन्स्ट्यान्टली जवाब, मुह तोड जवाब दिनलाई त यार।
ओइ
प्रमुखज्यू, न्यु रोड भनेको इन्द्रचोक मात्रै होइन, तपाईँलाई थाहा छ होला यो कुरा। के भनिराख्नु भएको छ तपाईँ? न्यु रोड भनेको इन्द्रचोक मात्रै हो?
कुनै वार्डलाई के चाहियो सबै तपाईँलाई सोध्ने।
न्यु रोड भनेको हजुर, ल तपाईँले चाहिँ हेर्नुहोस्
अब कुनै वार्डलाई केही चाहियो, ठेक्का लाग्यो, ठेक्का भइसक्यो, तपाईँलाई सोध्ने। अब फेरि
बालेनलाई चाहिँ मान्नुपर्छ क्या है।
कस्तो कुरा गर्नुहुन्छ, प्रश्न तपाईँ
तपाईँको वार्डको तपाईँ मलाई सोध्नु, मैले तपाईँलाई सोधौँला, कुरा छलफल गरेर। अर्काको वार्डको तपाईँलाई के चाहन्छ हो?
सोध्नुहोस् न।
जामुला भन, ए राजा हो राजा, ए बजाइदिन्छ बाजा।
खै त,
आज चाहिँ पुरा केपी ओलीलाई स्ट्याटसै हालेर खतरा भनिदिइरहेको थिएँ कि होइन। आमा मान्नुपर्छ यार बालेनलाई। प्लिज गड सेभ बालेन यार, कसैले पनि हात लगाउन नसकोस् बालेनलाई यार।
तर बबाल के
बालेन जस्तो सपुत यार, नेपाल आमाको छोरालाई कसैले केही नगर्छ।
के त के त
खै त
के त के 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 हो हो?
बबाल के त होइन
त्यो सहमति खै त?
सहमति भनेको
सहमति हुँदा हुँदै सडक विभागले किन चाहिँ पत्र काट्दैछ हामीलाई?
हो, त्यो गैर कानुनी छ, त्यसको लागि कानुनी कारवाही गर्छौँ हामीले, त्यसको लागि कानुनी कारवाही गर्छौँ हामीले।
बबाल क्या
या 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 मलाई लाग्दैन डर, मेरो काठमाडौँमा घर, म इन्जिनियर हो, बाल छैन होइन।
मलाई लाग्दैन डर होइन। तर रियाक्ट हाम्रो
हानिदिन्छु कममा, चलिदिन्छु बममा, या सपोर्ट छ है बालेनलाई चाहिँ, सबै नेपालीको सपोर्ट छ।
अमृत ब्रदरको चाहिँ भिडियोमा रियाक्ट गरेर होइन, ब्रदरलाई पनि बिग सल्युट है।
राम्रो काम गर्नु, हामी नेपालीले तपाईँलाई केही हुन दिन्नौँ, हामी सपोर्ट गर्छौँ।
बबाल लाग्छ मलाई चाहिँ, म चाहिँ सधैँले हेरिराखेको हुन्छ।
जबकि सडकको
सो
दायाँ बायाँ रहेको पेटी त्यो घटाउने कुरा हुँदैछ, त्यो म्यानिपुलेट हुने कुरा हुँदैछ यो देशमा।
दायाँ बायाँ घटाउने कहाँ, कसले घटाउन लाग्यो? घटाउने कुरा कसरी भयो?
कस्तो प्रश्न गर्दै हुनुहुन्छ तपाईँ? कस्तो प्रश्न गर्दै हुनुहुन्छ
घटाउने कुरा कहाँ भयो? राइट अफ वे घटेको छ?
तपाईँ? पेटी घटाउने कुरा
आँखामा एग्रेसन हेर न बालेन दाइको, आमा कस्तो के कसम, यसलाई त झम्की झम हानिदिन्थेँ यार म यार, अन्तै अरू भएको भए भन्ने जस्तो मनमा सोचे जस्तो आयो क्या बालेन दाइले।
कडा ब्रदर कडा।
आँखा हेर न, मान्न पर्छ यार। बाहुबली बालेन,
छैन त्यहाँ,
पेटी बढाउने चाहिँ कुरा हो, क्यारेज वे घटाउने
ए हाँस्नु हाँस्नु बालेन दाइ, हाँस्नु भयो, मुसुक्क हाँस्नु भयो।
कुरा।
पेटी बढाउने कुरा भइरहेको छैन,
तपाईँले घटाउने भन्नुहुन्छ, फेरि
त्यो सडक घटाउने कुरा भइरहेको छैन।
सडक घटाउने भने जति
ले के बोलिरहने अरे यो दाइ यार, आफूले के बोल्यो आफैलाई थाहा छैन बिचरा।
चाहिने हो मापदण्डमा त्यति मात्रै राख्ने हो।
भनेको त न्यु रोड के हो? न्यु
न्यु रोड बाटो
ओके, न्यु रोड के हो रे? बुढालाई अहिलेसम्म थाहा रहेनछ क्या।
भन्न बेर लाग्दैन अहिले।
रोडको इतिहासलाई मेट्ने गरी यत्रो गेम चेन्जर प्लान हुँदैछ भने हामीसँग छलफल गर्न नहुने।
गाडी कुद्नलाई जति बाटो चाहिन्छ त्यति बाटो छोडेर बाँकी हिँड्नलाई राख्दा कसरी इतिहास मेटिन्छ?
बबालै दिने क्या है, कस्तो बबालै होइन, पुरा ठ्याक ठ्याक आइदिने है, मान्नुपर्छ।
मेरो वडामा देशकै एउटा चाहिँ पपुलर ल्यान्डमार्क नयाँ सडकमा पेटी बढाउने कुरा मैले पत्रिका पढेर थाहा पाउनुपर्ने।
त्यो त तपाईँ
बुढा कार्यालय जान छोड्थे होला नि त, कार्यालय नगए कति भयो दिन गर्नु त।
कमजोरी हो। मिटिङमा आउनु पर्छ नि होइन, पत्रिका पढ्ने हो त। अनि
यो किन भइरहेछ? किन मसँग
तपाईँको वडामा पत्रिका पढेर थाहा पाउनुभयो कि 24 नम्बर वडामा?
यो मान्छे के बोल्छ त्यसलाई त्यही पेलिदिन्छु भनेरै बस्छ
क्या दिने के ट्याक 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 है, आमामा मान्नुपर्छ क्या।
जस्तो हो क्या बालेन दाइले यार, मान्नुपर्छ। कस्तो स्वाग हेर न, लास्ट मन पर्यो मलाई। यो भनेको माया देखिन्छ क्या, 3 करोड नेपालीको माया।
बबाल बबाल बबाल
3 करोडमा त झोले नि पर्छ नि होइन, झोलेहरूलाई छोडेर
के हो यो शैली?
تبغى تعرف سر؟ خذ لك السر اللي ما هو أصلا سر.
यो शैली हो।
तरिका हो। मैं जोकर सारी उम्र
तरिका हो बाबाले यार।
भन्ने लाउनु पर्ने यसमा गीत। तर ठिक छ, हिन्दी गीत युज नगरौँ, नेपाली नै।
24 वडामा फुटपाथ बढाउँदा तपाईँलाई के समस्या हो?
किन म यो संस्थाको सौतेलो छोरा हो?
यो संस्थाको सौतली छोरा हो म अरे है, कस्तो ठ्याक्कै पारे क्या बुढाले यार।
बिचरा माया लाग्यो।
24 को वडाध्यक्षलाई केही समस्या छैन, उहाँलाई फुटपाथ चाहियो, तपाईँलाई के समस्या हो?
मैले के भने त?
भर्खरै भन्दै हुन्छ त।
अहिले यो नयाँ सडक चाहिँ तपाईँले 24 मात्रै गर्नु खोज्नु भएको होइन त?
24 को भइरहेछ काम।
24 मात्रै गर्नु खोज्नु भएको हो?
हो हो,
हो,
तपाईँले अस्ति चाहिँ योभन्दा अगाडि 25औँ बढ के भन्नुभएको थियो?
हो
त्यो साथीहरू छ के भन्नुभएको थियो?
हजुर,
म यो काम गर्दिनँ भन्नुभएको थियो होइन?
गर्दिनँ भनेकै छैन, सहकार्यमा गर्नुपर्छ।
ल
मलाई अचम्मै लागिरहेछ कि यो झगडालाई होइन युट्युबरहरूले कसरी कुन टाइटलमा राख्यो होला नि के, हामी त यहाँ हेर्न आएको भन्ने भइरह होला अरू मिटिङ बसेकोलाई नि। बिचरा दुईजनाको घम्सा घम्सी भयो, अरू बोल्न बाक्क भएन।
तपाईँसँगै बसेर तपाईँसँगै सल्लाह गरेर गरे हो त्यो।
खोइ सहकारी मेयर साहबले सहकारीको कहाँनिर गर्नुभयो त?
तपाईँसँगै सहकार्य गरेर फुटपाथ बढाउने डिजाइन तपाईँले हेरेकै हो, सबै वडाध्यक्षहरूले हेर्नु भएकै हो सम्बन्धित।
होइन, कहाँनिर सहकारीको प्रयास कहाँबाट भयो? होइन,
अहिले आएर कुरा फरक गर्न पाइँदैन नि।
के कुरा फरक पारेँ मैले?
दैनिक 1 लाखभन्दा बढी जनसङ्ख्या हिँड्ने ठाउँमा कति फुटपाथको साइज कति चाहिन्छ थाहा छ तपाईँलाई?
इन्जिनियर हो म, औकात से बात कर भन्ने जस्तो भयो नि त।
तर भिजन चाहिँ सही मनपर्छ क्या, कस्तो दिमाग होइन, भिजन है बवाल
होइन, त्यो मापदण्ड के हो? जबकि हामी यहाँ
इतिहास भने के हो?
एउटाले मापदण्ड के हो, एउटाले इतिहास भने के हो, भक्का भक हाना हान हुन्छ क्या यार आज त यार।
राइट नसक्ने कस्तो दिमागमा क्या, यसले यो भनेपछि होइन यो फ्याट्ट भन्नुपर्छ भनेर सोचिदिने क्या।
न्यु रोड यो देशको होइन,
अहिले त्यहाँ भएको सडक र फुटपाथ मापदण्डमा छैन। हामीले मापदण्डमा ल्याउन खोजेको सडक विभागको पहिला काम थियो, सडक विभागले त्यो फुटपाथ र बाटो बनाएन, त्यही भएर महानगरले ठेक्का खोल्यो।
यो काम मेयर साहब, यो काम सडक विभागको सहमति, सडक विभागको मापदण्ड अनुसार छ भनेर मलाई भन्ने के अप्ठ्यारो भयो नि त? उसको सहमति लिएर आउनुहोस् न।
उसको सहमति यहीँ बसेर सहमति 2 दिन अगाडि गरेर गयो।
अनि त्यो पत्र किन आएन?
सबै काम
ए बुढा पत्र आएन त त्यो तिम्रो कमजोरी हो नि यार,
भइसकेछ त, म कहाँ थिएँ? म चाहिँ सुतेर बसेको थिएँ क्या, ब्याक बेन्चर हो म।
काम ल
पत्र आयो किन आयो थाहा छैन, पत्र पोलिटिकल आयो,
कस्तो पोलिटिकल? तपाईँले थाहा नभइकन पत्र आउँछ, मिडियामा आउँछ,
कस्तो थाहा नभइकन पत्र अरूले काटेको मलाई थाहा हुन्छ के?
तपाईँलाई यसो थाहा छैन?
के के
सडक विभागले त्यो काम नगर्नु नगराउनु भन्न भन्ने
सडक
हो हो के?
विभागको अधिकार क्षेत्रमै पर्दैन त्यो बाटो, पहिलो कुरा त्यसरी बुझ्नु पर्छ।
गर्यो त्यो।
सडक विभागले बनाएको हो त्यो बाटो र फुटपाथ,
अनि सडक विभागले किन पत्र काट्दैछ?
अब किन काट्दैछ के थाहा उसलाई?
के त होइन।
अनि यसको जवाब हामी नदिने? जबकि सडक विभागले हाम्रो संस्थालाई त्यो रिस्टेट गर्नु, पुनर्स्थापना गर्नु, भट्काउन बिगार्नु
सडक विभागले किन सहमति गरिसकेर यहाँ बसेर सबै सहमति गरिसकेर पत्र काट्छ भने त्यो हाम्रो जिम्मेवारी हो त।
खै त, खै त, खै त उहाँले सोध्नुहोस् न।
विनोद राज भण्डारीज्यू, तपाईँलाई फुटपाथ त्यहाँ बढाउन चाहिएको छै छैन भन्नु पर्यो।
ज्वजलपा, नमस्ते सबैमा।
बिचरा सबै मेम्बरहरूले आफ्नो वार्डको डिस्कसन गर्न आएको थिए, दुईजनाको डिस्कस मात्रै हेरेर बस्ने भयो परेर।
यहाँ चाहिँ लाइभ गर्दै खन् क्या यिनीहरूले, टक्क लाइभ बसिरहन्।
यो सडक पेटी विस्तार सम्बन्धीमा मेरोमा चाहिँ मेरो हकमा 24 वटाको त्यो विशाल बजार अगाडि हकमा साँगुरो पेटी भएको मका निवेदन पनि महिला दिदीबहिनीहरूको सब निवेदन आइसकेको र आउने क्रम अझै जारी छ। मलाई समग्र न्यु रोडको कुरा गर्नु छैन यहाँ। मेरो 24 वटामा जुन ठाउँमा अहिले हामीले काम सुरु ठाउँमा त्यहाँबाट हो तपाईँहरूको हाम्रो अलिक मिस्टेक भयो होला, धेरै ठुलो दायरामा जानुभयो होला, कमसेकम पनि 2-2.5 फिट जति भइरहे पनि मलाई चाहिँ त्यसमा मन्जुर छ भने मैले यसमा गएको हो।
काम हुनु पर्यो कि विकास हुनु पर्यो, विनाश बिना विकास कहाँबाट हुन्छ भने
विनाश बिना विकास हुँदैन, तर भिजन सही हो कि
उहाँलाई फुटपाथ ठुलो चाहियो उहाँको
उहाँलाई चाहियो। अब के गर्छौ?
वार्डमा मान्छे हिँड्न गाह्रो भयो, अब के गर्ने?
ओए होइन, अब के गर्ने, ठ्याक्कै त्यही भनिदिएर यार।
अब के
अब के गर्ने हो, जाने हो, लड्ने हो?
के गर्ने उहाँलाई सोध्नुहोस् न, तपाईँ कसले प्रश्न
उहाँले त अब बडा
तर हाँस्न पनि आउँदो रहेछ है बालेन दाइलाई बिचरा, अनुहार हेर्दा त के हो, अब के गर्ने, अनि के अन्त मैले, तपाईँ कहाँ हुनुहुन्थ्यो?
न्यु रोडलाई किन टुक्रा पार्ने? न्यु रोड हिजो चाहिँ न्यु रोडलाई टुक्रा पारेर बनेको थियो, न्यु रोडको निर्माण टुक्रा पारेर बनेको थियो।
न्यु रोडलाई टुक्रा पारेकै छैन, न्यु रोडलाई टुक्रा पारेकै छैन। उहाँको वार्डमा उहाँको वडा भवन बन्दैछ, अब त्यो भवन पनि तपाईँलाई सोध्ने, अब भवन बनाउने कि नबनाउने भनेर विषयान्तरको कुरै छैन।
तपाईँ विषयान्तर नगर्नुहोस् न मेयर साहब, तपाईँ हेर्नुहोस्, तपाईँ विषयान्तर नगर्नुहोस्। न्यु रोडलाई खण्डीकरण गर्ने त्यस्तो पाइन्छ?
हेप्ने
न्यु रोडलाई कसरी खण्डीकरण भयो?
के हो यो? तपाईँ यहाँ वडाध्यक्षको बिचमा के गर्नु खोज्नु भएको?
आमा यार, लडाइँ नै हुन्छ क्या भनेको यार, यो त के हो, कसो कतो के हो?
उहाँको
तर कतिपय कुराहरू चाहिँ सही गर्ने होइन। बुढाले चाहिँ यी बुढा चाहिँ अलिकति निदमै छन् क्या
प्रश्न मलाई सोध्ने हो?
वडाध्यक्ष बुढा।
मेरो विषयमा मलाई सोध्नुहोस् न। उहाँको प्रश्नको
तपाईँको विषयमा अहिले केही भएकै छैन, 22 नम्बरमा कामै भएको छैन, तपाईँलाई के कुरा हान्ने तपाईँसँग? 22 के काम
तपाईँको चासै ल्याएन हामीले के गराएको? बालेनले बोल्दैছি भयो के, डरायो क्या अब सबै
एकजना हुन्छ वडा डिस्कसले बाँकीलाई पनि कस्तो खतरा इफेक्ट पऱ्यो क्या होइन।
डराउन थाले, लाइनमा आउन थाले।
बबाल
अब बालेन दाईलाई प्रधानमन्त्री बनाएर फाइल खोलाउनु पर्छ जस्तो लाग्यो यार।
सर्छ पनि त्यो।
प्रमुखज्यू समय थोरै छ है, त्यो भएको कारणले
हजुर,
समय थोरै छ, हामी अब भकाभक गरिहालौँ, विषयको विषयमा कुरा गरौँ। त्यस्तो होइन है गाइस,
अहिले विषय उत्थान भएको विषय न्यु रोडमा कुरा गरौँ, न्यु रोडको विषयमा टुङ्ग्यौँ।
न्यु रोडको सबै टेन्डर लागेको हो, जुन जुन जनप्रतिनिधिलाई सहज लाग्छ बढाउनु पर्छ त्यहाँ गर्ने, जुन जुनलाई लाग्दैन नगर्ने, के भयो त त्यसमा?
के भयो त? कस्तो यार,
हो, जुन जुनलाई सही लाग्छ गर्ने, नलाग्नेलाई नगर्ने है। बबालै हो क्या, डिसिजन चाहिँ बबाल हो क्या।
कस्तो ख्याउ ख्याउती पार्दै यार बालेन दाई यार, भयो यार, बालेन दाईसँग बोल्न सकिन्न यार। Okay guys, this is for today. हेर्दा चाहिँ लास्टै रमाइलो लाग्यो बालेन दाई।
जतिले हेर्नुभयो बिग सल्युट होइन। मेरो यो फर्स्ट प्रयास हो, कस्तो लाग्छ प्रतिक्रिया पाउँ, आगामी दिनहरूमा अझ सुधार लिएर आउने प्रयास गर्नेछु। जतिले मेरो च्यानललाई माया गरेर सब्सक्राइब गर्नुभयो उहाँहरू सबैप्रति बिग सल्युट, सम्मान छ। यसरी नै सपोर्ट गर्नुहोला, माया गर्नुहोला भन्दै यो बसाइबाट चाहिँ म ओझेल पर्छु। अर्को भागमा फेरि हाँस्न र हँसाउन आउनेछु। बाई।